आम नेपाली जनताले बुझुन् यो कस्तो राज्य प्रणाली, कस्ता मानिसहरू हामी नेपालीले हामी नेपालीलाई भोट दिउँ। मेरो दल र अर्को सहयोगी दलको बीचमा मध्यरातमा भएको सम्झौता अन्तर्गत सरकार बन्यो। जुन सम्झौता मैले देखेको छैन, मैले आँखा चिम्लेर त्यसलाई समर्थन गरेर भोट हालेँ अथवा त्यसको पक्षमा उभिएँ। त्यो सम्झौता के हो मैले हेरेको छैन। अनि जे मैले देखेकै छैन ज्योतिजी, तपाईँले जे कुरा देख्नै भएको छैन, तपाईँले संविधान संशोधन गर्ने, सुखी र समृद्ध नेपाल बनाउने, एउटा काङ्ग्रेस एमाले मान्य सदस्यलाई सोधौँ अहिले, तपाईँको पार्टीको पूर्वाग्रह राखेर मेरो पार्टीले गरेको कुरामा मेरो समर्थन छ वा पार्टीप्रति मेरो प्रतिबद्धता छ भन्नुभन्दा बाहेक शेरबहादुर देउवा र केपी शर्मा ओलीजी असार 17 गते मध्यरातमा गरेको सम्झौताको यो दफाले चाहिँ मैले भोट हालेँ भन्न सक्नुहुन्छ तपाईँ? कस्ता होला नि डाक्टर, पिएचडी, देश विदेश संसार पढेका लेखेका जानेका मान्छे छैनन्। जे कागज देख्नु नै भएको छैन तपाईँले खुरुखुरु औँठा छाप लाउनु भएको छ। अनि अब त्यसरी आउने आएको अब के विकास के निकास होला? अब अर्को कुरा, विपक्षमा जो जो दलहरू रहेका होलान्, यसमा खास गरी म राज संस्थाको पक्षधर भएको कारणले गर्दा राप्रपा पार्टीसँगको कुरालाई मेरो कन्सर्न हुन्छ। हालाकि म त्यो पार्टीमा वैचारिक रूपले समान विचारको व्यक्तित्व भए पनि पदीय हिसाबले, कार्यकर्ताको हिसाबले म पार्टीको कुनै कार्यकर्ता होइन। हिजो तपाईँले पुष्पकमल दाहालजीलाई विश्वासको मत दिनु भएन। पुष्पकमल दाहालजीलाई विश्वासको मत नदिएर विश्वासको मतको विपक्षमा तपाईँले मतदान गरेपछि, म सिरियसली निवेदन गरिराखेको छु है, कृपया, तपाईँले विश्वासको मत 28 गते नदिएपछि तपाईँले विश्वासको मतको विपक्षमा 28 गते मत दिएपछि कुरा बुझिन्छ नि?
बुझिन्छ,
28 गते विश्वासको प्रस्तावको पक्षमा मत नदिएपछि 28 गते विश्वासको प्रस्तावको विपक्षमा मत दिएपछि अनि तपाईँले 28 गते जुन प्रस्तावको विपक्षमा मत हाल्नुभयो, आज प्रतिनिधि सभामा मागेको विश्वासको मत त हिजो तपाईँले विपक्षमा हालेको मतको विश्वासको मत मागे हो नि, तपाईँ किन अहिले मत गर्नुहुन्न? बुझिन्छ मेरो कुरा?
बुझिन्छ।
बुझिन्छ।
सट्टेबाजीको खेलमा यो किन आज यस्तो नाटक भन्ने तपाईँ भनिराख्नु भएको छ।
न अब त्यो कुरा अहिले प्रकारान्तरले गरौँला। तपाईँले हिजो जसलाई विश्वास गर्नु भएन र मत दिनु भएन, तपाईँले मत नदिएको मात्रै होइन नि, तपाईँले त विश्वासको प्रस्तावको विपक्षमा मत दिएको पनि हो। हिजो दिएको मत आज कसरी अवैध भयो? आज कसरी तपाईँ दिनुहुन्न? तपाईँको स्ट्यान्ड के? अब संविधान संशोधनका प्रश्न छन्। आज पनि म त्यस पार्टीका अध्यक्षको अन्तर्वार्ता the headliners सुन्दै थिएँ। संविधान संशोधनका प्रश्नहरू उठे, त्यसकारण हामीले विश्वासको मतको विपक्षमा मतदान गरेका हौँ भन्ने कुरा सुन्नमा आयो। ए बाबा, जुन पार्टीहरू, दुईटा पार्टीका प्रमुखहरू, अध्यक्षहरू, संसदीय दलका नेताहरू बसेर जे निर्णय गर्नुभयो, गगन थापाजी आम संचारमा भन्दै हुनुहुन्छ के के सम्झौता भएको थियो हामीलाई देखाऊ भनेर। त्यही विश्वासको मत लिने दिन साउन 6 गते, अनि त्यो पार्टीहरूसँग राजनीतिक, सिद्धान्तिक, नैतिक कुनै मामिला नमिल्ने, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षतासँग कुरै नमिल्ने संवैधानिक राज संस्था हिन्दू राष्ट्र र अखण्ड नेपाल भन्ने पार्टीले के भन्छ भनेदेखि होइन, उनीहरूले त संविधान संशोधनको बारेमा कुरा गरेका थिए, त्यसकारण हामीले भोट हाल्यौँ। संविधानको यो यो धारा संशोधन गर्ने भनेर तपाईँलाई थाहा भयो? थाहा छ? धेरै उनीहरूकै पार्टीका मान्यहरूलाई थाहा छैन, तपाईँले के थाहा पाएर भोट हाल्नु? यस कारणले गर्दा सत्ताको साझेदारी र सौदागिरी गर्ने कुरामा जे तपाईँहरूले प्रयास गर्नुभएको थियो होला, त्यसमा काङ्ग्रेस र एमाले हामीलाई राजावादी शक्ति, राजावादी हौँ भन्नेहरू नभए पनि पुग्छ। अब हामी दुई तिहाई जे गरौँला जे नगरौँला, र फेरि अहिले राप्रपावाला पार्टीको यो हैसियतले गर्दा अब दुई तिहाई नपुग्ने कुरा त कन्फर्म भयो, किनभने राष्ट्रिय सभाको पनि दुई तिहाई चाहिन्छ, प्रतिनिधि सभाको पनि दुई तिहाई चाहिन्छ। प्रतिनिधि सभामा हिजो 63 जना थिए, अब अहिले विश्वासको मत केपी शर्मा ओलीजीलाई नदिने बित्तिकै 14 जना थपिने हुन्, एकजना गीता बस्नेतजी के हुनुहुन्छ 13 जना थपिने हुन्। 63मा 13 भनेको कति? 76 जना होलान्। अब 76 जना यता भयो भने त्यही संसदको पनि दुई तिहाई त पुग्छ कि के हुन्छ? यसै कारणले गर्दा तपाईँले हिजो जुन संविधान संशोधनको आधारलाई लिएर मत हाले भन्नुहुन्थ्यो त्यो मिथक थियो, त्यो मिथ्या थियो। होइन भने तपाईँले प्रस्तावको पक्षमा अथवा विपक्षमा मत नदिएर तटस्थ बसे भए के हुन्थ्यो? यसकारण मैले यो अहिलेको प्रतिनिधि सभा आजको विश्वासको मत लिने जे गतिविधि छ त्यो विश्वासको मतलाई एउटा कुनै अँध्यारो कोठामा भएका गतिविधिहरू जसरी गणतन्त्रको कार्यान्वयन पनि तपाईँले मध्यरातमा जे जे गर्नुभयो, अहिले काङ्ग्रेस र एमाले मिलेर पनि जे काम कार्यवाही गर्नुभएको छ र एक थरी हाम्रै राजावादी मान्छेहरू त होइन अब प्रचण्डले काङ्ग्रेस एमाले छोड्यो अब त राजा पो ल्याइदिने हिँड्छ भनेर हिँडेका एक थरी सुन्छु। अर्को थरी होइन 47को संविधान ल्याउँदा त काङ्ग्रेस एमाले मिलेर संविधान ल्याएको हो नि, माओवादी हटेपछि त 47को संविधान आइहाल्यो नि भन्ने पनि सोध्छु। यसैले गर्दाखेरि यी अनेक कुराहरू जे छन् यिनीहरूलाई मध्यनजर राखेर राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यतिखेर पनि मतदानमा भाग नलिएर र आज विपक्षमा मतदान गरेर फेरि प्रचण्डजीलाई बल पुर्याउनु किन पर्यो त? रासोपालाई बल किन पुर्याउनु पर्यो त? अब उहाँहरूले होइन यो गिरिबन्धु टी स्टेट भुटानी शरणार्थीवाला कुरा भन्ने हो भने त्यतिखेर जब रासोपावाला शक्तिहरू सरकारमा हुनुहुन्थ्यो र भुटानी शरणार्थी र नेपालको गोप्य दस्तावेज बेच्यो भन्ने अभियोग लगाउने रविजी गृहमन्त्री भएर नेपाली काङ्ग्रेसलाई अभियोग लगाइराख्नु भएको थियो, त्यतिखेर राप्रपाको भूमिका के थियो? देखियो कुनै त्यस्तो सकारात्मक भूमिका? यसै कारणले गर्दाखेरि संविधान संशोधनको कुरा पनि मलाई लाग्छ अहिलेसम्मको गतिविधिले भोलि के हुन्छ राजनीति भन्न सकिँदैन। त्यतिखेरै पनि मैले तपाईँहरूसँग कुरा गरेको छु, 17 गते मध्यरातमा उहाँहरूले के के सल्लाह गर्नुभयो एउटा ईश्वर थापा कि के भन्ने उसको घरमा, त्यो कुरा नवभारत टाइम्स र टाइम्स अफ इन्डियालाई भोलिपल्ट बिहानै थाहा भयो, नेपाली जनतालाई थाहा छैन। र केपी शर्मा ओलीजीलाई पल्टुराम र चीनको गुलाम भनेर चाहिँ त्यसले लेख्यो। नेपाली काङ्ग्रेस चाहिँ हामीलाई समर्थन गर्ने अथवा नेपाली काङ्ग्रेसप्रति हाम्रो समर्थन छ आदि इत्यादि जे जे लेख्यो। अनि ती कुराहरू सार्वजनिक भएपछि स्वर्णिम वाग्लेवाला कुराहरू उठेका छन्। अनि यो सबै गतिविधिलाई जोडेर हेर्दा यो मुलुक राज्य प्रणाली हामीले चलाएको हाम्रो अर्थमा हामीले नै गरी खाएको विषय त हो भन्ने कुरा देखिएका छन्। यसकारणले तपाईँहरू जोसुकै पक्ष र विपक्षमा भए पनि बीआरआई र एमसीसी को कित्ता जसरी काटिएको छ, रवि लामिछानेजीहरू एमसीसी को कित्ताबाट बाहिर निस्किन सक्नुहुन्छ? अहिले नेपाली काङ्ग्रेस बीआरआई को कित्तामा प्रवेश गर्न सक्छ? किनभने कम्युनिस्टहरू सफ्ट लोन भए पनि बीआरआई सहयोग गर्नुपर्छ, ऋण लिएर भए पनि प्रोजेक्ट गर्नुपर्छ भन्ने, अनि नेपाली काङ्ग्रेस भन्ने होइन अनुदान आयो भने मात्रै गर्ने, नभएदेखि नगर्ने भन्ने, यो कतिन्जेल म्यानेज गर्छ। आज विश्वासको मत प्राप्त गर्नका लागि हिजो गगन थापाजीहरू 7 बुँदे कि 5 बुँदे समझदारी खोज्नुहुन्न, आज विश्वासको मत दिने दिन चाहिँ खोज्नुभयो नि। यसले गर्दाखेरि यो विश्वासको मत पनि अर्को कुनै 2 महिना पछाडि ब्याक भयो भने अचम्म मान्नु पर्दैन।
विश्वासको मतकै दिन फिर्ताको आशंका पनि तपाईँले गर्नुभयो, मिति नै तोकिदिनु भयो एक खालको। अब यो विषयलाई कम्तीमा 1-2 महिना 2-3 महिना गएको राम्रो, हनीमुन पिरियड भन्ने चलन पनि छ, यसलाई यहीँ थाती राखेर यो व्यवस्था कसले कहाँ चलेको छ, कसरी चलेको छ भन्ने अघि प्रसङ्गवश तपाईँले प्रणालीसँगै जोडेर केही विषयहरू जसरी राख्नुभयो, अहिले त्यसलाई बल पुर्याउने थुप्रै खालका विषयहरू सतहमा आएका छन्। अहिले उपसभामुख एकदमै ठुलो विवादमा हुनुहुन्छ, मानव तस्करी जस्तो गम्भीर आरोप उहाँमाथि छ, सरकारी लेटर प्याड दुरुपयोग गरेको भन्ने नैतिक आरोप र सङ्कटमा उहाँ पर्नु भएको छ। एकातिर यो छ, अर्कातिर स्वर्णिमको प्रसङ्ग तपाईँले अघि पनि जोडिहाल्नुभयो, रवि स्वर्णिमहरूको के हो भन्ने पनि छ। सँगसँगै अहिले सहरमा बालेन फेरि चर्चामा छन्, थपिएका छन्। यी घटनाहरू नकारात्मक ढङ्गले जसरी अगाडि बढेका छन् र एक खालको देशको बेइज्जती हुने, कतै कतै समाजको बेइज्जती हुने, कतै अहिलेको सङ्घीय प्रणालीमाथि बेइज्जती हुने खालका, बालेनले सङ्घीय प्रणालीमाथि प्रश्न, इन्दिराले राज्यको कूटनीति र नीतिमाथि प्रश्न, स्वर्णिमले त राष्ट्रियता र अखण्डतामाथिकै विषयमा उनी परिराखेको, विवादमा परिराखेको स्थिति छ। यसलाई कसरी लिनुहुन्छ, जनताले कसरी बुझ्ने, यो उदण्डतालाई कसरी लिने?
जनतालाई त मैले धेरैचोटि आम नेपाली जनता समक्ष निवेदन गरेको छु, 2062-63 को आन्दोलन अथवा 2062 मङ्सिर 7 गते भारतको नयाँ दिल्लीमा भएको 12 बुँदे समझदारीमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता भन्ने कुरा छैन। तर त्यही 12 बुँदे समझदारीको आधारमा भएको यो अहिलेको प्रारम्भ बिन्दु, प्रस्थान बिन्दु त त्यही भनौँ, आएको यो संविधान, यो राज्य व्यवस्थामा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता कहाँबाट आयो? मैले बुझेसम्म सबै कुरा मैले बुझ्नै पर्छ जरुरी छैन, म दाबी गर्दिनँ। मैले बुझेसम्म भारत गणराज्य हो, अमेरिका गणराज्य हो। अब भारतमा बेलायती साम्राज्यको चहल पहल अथवा जे जे हुँदा भारतको स्वतन्त्रता सङ्ग्राममा भारत छोडो भनेर महात्मा गान्धीजीहरूले जे जे कुरा गर्नुभयो होला, अनि पछि उनीहरूले राष्ट्रिय गान बनाउँदा जनमन गण जन अधिनायक धनय भारत जे जे भने बताए भनेदेखि भारतमा त पश्चिम बङ्गाल थियो, बिहार थियो, काश्मीर थियो, युपी थियो। त्यसकारणले ती हरेक गणहरू एक ठाउँमा बसेर गणतन्त्र भयो। नेपालमा गणतन्त्र चाहिन्छ भनेर अब नेपाललाई पहिले तपाईँले टुक्रामा बाँड्नु पर्यो। मैले सधैँ भन्छु नि, मासु खाने मान्छेले खसी काटेर टुक्रा टुक्रा मासु त बनाउला, भाग त लगाउला, यो त्यो यो गणतन्त्र अब यो प्रदेश यो प्रदेश यो प्रदेश त बनाउला, तर त्यो जसरी खसी काटेर मासु हुन्छ, मासु जोडेर खसी चाहिँ हुँदैन नि। नेपालको एकात्मक संरचनालाई भत्काउनु नै किन परेको थियो, कसको इच्छामा? किनभने हाम्रो यो देशको स्वाधीनता, सम्प्रभुता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनतालाई कमजोर बनाउनका लागि यहाँ जातीय आधारमा, क्षेत्रीय आधारमा, वर्गीय आधारमा द्वन्द्व लगाउने र विक्रम सम्वत 1816 पृथ्वीनारायण शाहको पालिदेखि नै पृथ्वीनारायण शाहको पालीदेखि नै जसरी फिरङ्गीहरू देशभित्र आए भने यो गर्छन् त्यो गर्छन् यो समाप्त गर्छन् जे जे कुरा भनेको थियो, आखिर एकपछि अर्को गर्दै अब अहिले बाँडेको यो इस्कोनले बाँडेको गीतामा पशुपतिमा अस्ति हात हाल भयो त्यो गीता बाँड्न जानेहरूमा, त्यसमा कृष्ण भनेको येशू ख्रिस्ट हुन् भनेको छ, KRISHN Krishna. अनि यो हाम्रो अहिले भाषाको पनि जे द्वन्द्व भएको छ नि, अब नेपालीमा कृष्ण लेखे जस्तो अङ्ग्रेजीमा त कृष्ण हुँदैन। अहिले भट्टराई लेख्नु पर्यो भने भ टटराई नलेख्ने, भ लेख्ने, ट लेख्ने, अनि यसो दर्को दिने, अर्को ट लेख्ने, अनि रा लेख्ने, अनि इ लेख्ने। भन्नुको तात्पर्य हाम्रो सभ्यता संस्कृति भूगोल सबै समाप्त गर्नका लागि यो राज्य व्यवस्थाको आविर्भाव भएको रहेछ भन्ने कुरा त अब फेरि नो not again भनेर चुनाव लडेका मान्छेहरू उनीहरू नो not again कसको बलमा भएका रहेछन् भन्ने कुरा त स्वर्णिम वाग्लेजीको जे कुरा मुकुल ढकालले भन्नुभयो, अब फेरि मुकुल ढकालजीले भनिदिनु भयो, उहाँलाई धन्यवाद त छ, तर रवि लामिछानेले पार्टीबाट ननिकालेको भए त मुकुल ढकालजी पनि त्यहीँको रहेछ नि त, उसले त भनेको थिएन, यतिन्जेल किन दबाएर राख्यो त? कोही बाँकी छ भनेको। अनि मङ्सिर 4 गतेको निर्वाचन अगाडि आर्जु देउवा र पुष्पकमल दाहालजी होला त्यो असोज कार्तिकमा भारत जाँदा वेटिङ गभर्मेन्ट र सिटिङ गभर्मेन्ट भनेर आउनु भएकै हो, त्यो पनि कुरा हामीले यहाँ छलफल गरेकै हौँ। अब अर्को कुरा, होली वाइन खानका लागि त हकजहानको होली वाइन खानका लागि त केपी शर्मा ओलीजी र माधव नेपालजी पनि प्रधानमन्त्री निवास छोडेर होली वाइन खानलाई होटल सोल्टीमा गएर बस्नु भएको, यो पनि कुरा हामीले देखेकै हो। अनि यस्तो खालको यो राज्य प्रणाली र अहिले होइन भुटानी शरणार्थी काण्डका हामीले फाइल खोल्न लाग्यौँ, सुन खोल्न लाग्यौँ, कोनि के खोल्न लाग्यौँ भनेर यो गठबन्धन गरे भनेर भन्ने हो भने त अब नेपालमा सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको निर्णायक लिने शक्ति काङ्ग्रेस र एमाले हामी नै हौँ भन्ने गतिविधि गर्नेहरू त आखिर त संविधान के ल्याउनु भएको रहेछ? र यो जतिखेर धर्मनिरपेक्ष राष्ट्र भनेर त तपाईँले राजाले थापिदिएको प्रतिनिधि सभामा 2063 जेठ 4 गते नै भन्नुभयो, त्यसको दफा 8 मा जनआन्दोलनको भावनामा कहीँ धर्मनिरपेक्ष छैन। अनि त्यो प्रतिनिधि सभा घोषणामा लेख्दाखेरि पनि तपाईँले सङ्घीयता गणतन्त्र लेख्नु भएको छैन। र अन्तरिम संविधान 2063 माघ 1 गते जारी हुँदा पनि त्यसमा पनि गणतन्त्रको कुरा छैन। तर 2065 2/16 मा जब यो अन्तरिम संविधान चौथो पटक संशोधन गरियो, अन्तरिम संविधान आन्दोलनले बनाएको, अब त्यो आन्दोलन चाहिँ सिद्धियो, आन्दोलन गर्ने मान्छेहरू आफ्नो आफ्नो कहाँ कहाँ पुगे पुगे, जनता जनार्दन कसैलाई थाहा पाउनु परेन, तपाईँ हामी 5वटा दलका मान्छे भयौँ, खुरुखुरु संशोधन गरिदियौँ। गणतन्त्र जनताले मागेकै थिएन, जनआन्दोलनको भावनै थिएन, तपाईँले यो संविधानमा थप्नुभयो। अनि के लेख्नुभयो भने राजनीतिक सहमतिका आधारमा यो संविधान बनायौँ भनेर भन्नुभयो। राजनीतिक शक्तिका सहमतिको आधारमा होइन है, राजनीतिक दलको सहमतिमा। र त्यतिखेर यो सङ्घीयता अलिकति लामो कुरा भयो, यो निर्वाचनमा अथवा संविधान सभाको निर्वाचनमा उनीहरूले गरेको प्रतिबद्धतामा माओवादी, नेपाली काङ्ग्रेस, एमाले, मधेसी जनाधिकार फोरम, तराई मधेस लोकतान्त्रिक पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमोर्चा नेपाल, नेमकिपा, नेकपा एकीकृत, यी कुनैको पनि घोषणापत्रमा गणतन्त्र छैन। अब यसैले यो जे चलिराखेको छ यसले मुलुकको समर्पण, सम्प्रभुताको समर्पण अथवा विसर्जन गर्नका लागि गइराखेको, जसरी अघि आदरणीय पत्रकार महोदयले जे जिज्ञासा राख्नुभयो, चाहे त्यो रासोपा होस्, चाहे त्यो अरू कुनै राजनीतिक पार्टी होस्,
इन्दिरा राणा हुन् कि बालेन हुन् कि,
अनि इन्दिरा राणावाला कुरा त योभन्दा ठुलो जघन्य कसुर आरजु देउवाजीले गर्नुभएको कसुर र इन्दिरा राणाजीले गर्नुभएको कसुरमा के फरक छ? दुइटैलाई नहोला, होला आफ्नो ठाउँमा छ, तर नेपाली जनताको जानकारीका लागि नेपालीलाई भुटानी बनाएर बेच्ने नेपाली काङ्ग्रेस भन्ने अब संसदमै तपाईहरुले आवाज उठाउनु भएको, तपाई रासोपावालै मान्छेहरूले पनि आवाज उठाउनु भएको। अब तपाई रासोपाकै मान्छे जो संसदको उपसभामुख हुनुहुन्छ, त्यो तपाई उपसभामुख भएको मान्छेले जो त्यो 2079 को त्यो जुन अन्तर्राष्ट्रिय महिला अधिकार सम्बन्धी सम्मेलन भाग लिनका लागि तपाईले यी लोग्ने मान्छेहरूको नाम लेखेर पठाउँदाखेरि तपाई यी महिलाहरू हुन् भनेर चिठी लेख्नुभयो, सुरुवाल लाकालाई लेख्नुभयो कि साडी लाकालाई लेख्नुभयो भने त्यति त जान्नुभयो होला नि, अरू त थाहा भएन। ल एकछिनलाई मानौँ, भर्खर भर्खर आउनुभएको थियो। अनि त्यसले गर्दाखेरि अब अहिले उहाँहरूले त्यो पैसाको लेनदेन भयो, मिलिसक्यो भनेको कुरा फेरि उठ्यो भने त कहाँबाट आएको रहेछ त यो? एउटा पत्रकार सहकारी ठगीमा करोडौँको आदि इत्यादि कुरा छँदैछ, अर्को त्यो पार्टी खोलेको 2 महिना 3 महिना भएको छैन, देशव्यापी सङ्गठन गर्ने करोडौँ अर्बौँको सम्पत्ति कहाँबाट आयो? सबै यस्तै कुराहरू छन्, त्यो पनि त थाहा भयो नि। अनि मैले चाहिँ कुनै एउटा नागरिकलाई विदेश पठाएँ पैसा तैसा लिएर भने चाहिँ म चाहिँ मानव बेचबिखन र मानव व्यापार बेचबिखनमा मलाई चाहिँ मुद्दा लाग्ने, तपाईँ कुर्सीमा हुँदाखेरि तपाईँले गरेकोमा चाहिँ तपाईँलाई मुद्दा नलाग्ने, फेरि नलाग्ने। सर्वोच्च अदालतको एउटा उदाहरण दिउँ म। टेकबहादुर गुरुङ भन्ने मानिस नेपाली काङ्ग्रेसको मान्य तर्फबाट हुनुभएको मान्य सदस्य, बागमती के अरे विशेष अदालतले भ्रष्टाचारको कसुरमा सजाय ठहरायो। उहाँले सर्वोच्च अदालतमा उजुर गर्नुभएको छ, अपिल गर्नुभएको छ। सर्वोच्च अदालतले चिठी लेख्छ, होइन भ्रष्टाचारी नै ठहरेको भए पनि कानुन बनाउन दिनु भने अब तिनीहरूले बनाउँछन्। अब टेकबहादुर गुरुङलाई कानुन नलाग्ने, यसले अमेरिकन एम्बेसीलाई चिठी लेखे के लाग्ने भने, कहिले मेरो सही होइन भनेको छ, कहिले मेरो सही हो भनेको छ। अनि यति सजिलो तपाईहरुले देशको स्वाधीनतामाथि, सम्प्रभुतामाथि, अखण्डतामाथि नेपालीलाई बेच्ने कुराको निरन्तरता जारी राख्नमा को बाँकी रहेछ? यसै कारणले गर्दा इन्दिरा राणा हुन् अथवा जोसुकै हुन्, यो राज्य प्रणाली नेपाली जनताको इच्छा र आकांक्षा बमोजिम आएको राज्य प्रणाली पनि होइन। यो राज्य प्रणालीले कहिल्यै नेपाली जनताको बहुमत लिएर पार्लियामेन्ट चलाएको पनि होइन। त्यही सर्वोच्च अदालत, अब अहिले फेरि अर्को कुरा हेर्नु न, संवैधानिक परिषद आज विश्वासको मत पाउनु होला केपी शर्मा ओलीजीले, कसरी चल्ला देश? संसद त चलाउनु होला। अब सम्पूर्ण संवैधानिक पदहरूमा नियुक्ति गर्ने को? संवैधानिक परिषद। अनि संवैधानिक परिषदमा को को हुन्छन्? प्रधानमन्त्री, सभामुख, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्षी दलको नेता र राष्ट्रिय सभाको अध्यक्ष। अब राष्ट्रिय सभाको अध्यक्ष माओवादी, उपसभामुख अब यी हामीले कुरा गरिहाल्यौँ, अनि सभामुख, उपसभामुख, अनि प्रमुख प्रतिपक्षी दलको नेता पुष्पकमल दाहाल, 6 जनामा 3 जना उनीहरू। अब तपाईले यो राज्य, यो संविधान अन्तर्गत राज्य चलाउनलाई यी संवैधानिक पदको नियुक्ति गर्न सक्नुहोला? सुख शान्ति सुशासन लिनका लागि गर्नुभयो होइन? हाल न भोट, तिमीले बनाएको संविधानले त गर्न सक्दैन त, चल्छ।
ठिक छ, यो सन्दर्भ एउटा यो भयो इन्दिराको सन्दर्भ। त्यति नै चर्को सन्दर्भ अहिले बालेन र अहिलेको सङ्घीय सरकार र प्रदेश अर्थात् स्थानीय सरकारको ठाडो द्वन्द्व, स्थानीय सरकार र सङ्घीय सरकारको आम्ने सामने भएको स्थिति छ काठमाडौँमा। यसलाई चाहिँ कसरी लिनुहुन्छ? हिजो त्यहाँ झडप भयो, आज बालेनको डोजर उनले फिर्ता बोलाए, सडक भत्केको छ, असरल्ल झडपदेखि बाहेक अरू केही पनि हुँदैन, जतासुकै सबी भनेर लेखिएको छ भित्तामा, यो सडक विभाग अरे त्यो सबी भनेको किन लेखिएको हो भन्ने कुरा पनि सायद अब बालेनकै विकासलाई रोक्ने कुरालाई हो कि भन्ने पनि छ। यो जे भइराखेको छ अहिले बालेनको विषय र महानगर र सङ्घीय सरकारको सवालमा जे काठमाडौँमा न्यु रोडमा भइरहेछ, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
यसलाई मैले फेरि पनि यही संविधानका कुरा गर्नुपर्ने हुन्छ। यो संविधान अन्तर्गत बालेन पनि निर्वाचनमा विजयी भएर आउनुभयो। यही संविधान अन्तर्गत अहिले त्यो सडक खन्नलाई अवरोध गर्ने कि बढाउनलाई अवरोध गर्नेहरू पनि यही संविधान अन्तर्गत आए। तपाईँलाई पनि मैले भोट दिएको छ, तपाईँ बालेनलाई पनि मैले भोट दिएको छ, तपाईँ वडा सदस्य वडा अध्यक्षजीलाई, तपाईँ उपप्रमुख महानगरपालिकाको उपप्रमुखलाई पनि भोट दिएको छ। अहिले जुन सडक विभाग र नगरपालिकाको बिचको द्वन्द्व छ भने हो, यो नेपाली जनताको द्वन्द्व हो, नेपाली जनताले गरेको द्वन्द्व हो यो। अनि बालेनजीको आफ्नै अभिव्यक्ति पनि तपाईँहरू महानगरपालिकाको बैठकमा आउँदाखेरि पार्टीको अवधारणा बोकेर नआउनुहोस्, त्यही पार्टी अन्तर्गतको राज्य सत्ता सञ्चालन भएको छ, त्यही पार्टी अन्तर्गत चुनाव जितेर आएका मान्छेहरू छन् भने अब अहिले यो संविधान फेरि पनि संविधान, यो संविधानले केन्द्र, प्रदेश र स्थानीय सरकारको अधिकारको बाँडफाँडै गर्न सकेन। अनि कसरी सङ्घीयता कार्यान्वयन गर्नुहुन्छ तपाईँले?
यो बाँडफाँड गर्न नसकेकै असरको रूपमा यो झडप देखा परेको हो।
ओ किनभने म महानगरपालिकाको प्रमुख, मैले महानगरभित्रको बाटो, सडक, बत्ती, बिजुली, पानी मेरो अधिकार क्षेत्र हो, त्यो स्थानीय सरकार सञ्चालन ऐन 2073 अन्तर्गत। अनि अब ठुल्ठुला सडक अथवा परराष्ट्र नीति मामिला अथवा ठुला ठुला वन जङ्गल नदी नाला त्यो चाहिँ केन्द्रीय सरकारको अधीन हो। भनेपछि अब मैले नगरपालिकाको अधिकारीको अथवा उसको हैसियतले मेरो नगरपालिका क्षेत्रभित्रको कुनै एउटा सडकको विस्तार गर्ने, त्यसलाई मर्मत गर्ने अथवा त्यसलाई अलिकति अब जनताको आवागमन ट्राफिकलाई नियमन गर्ने कुरा गरेँ भने त्यसले के फरक पर्छ भने त्यो सडकलाई नियमन गर्न, अलि विस्तार गर्न अथवा राम्रो बनाउँदा त्यसले के चाहिँ बिगार्यो? त्यसले पुरातात्विक महत्त्वलाई नष्ट गर्यो कि, देशको स्वाभिमानलाई तलमाथि पुर्यायो कि त्यसले नेपाली जनताको कमाई खाने भाँडो भत्कायो कि, के चाहिँ गर्यो? तर अब फेरि प्रसङ्गवश अहिले सुकुम्बासीहरू जे बसिरहेका छन्, नदीको करिडोर बनाउनका लागि बाटो खन्छु भन्दाखेरि सडक आन्दोलन गरेर जिन्दाबाद मुर्दाबाद भनेर दिँदैन। के चाहिँ मिलेको छ यो देशमा भने? अनि तपाईँले यो गणतन्त्र आफूले चलाउन नसकेर न अनि स्वर्णिम वाग्लेजीहरू मार्फत यता अर्कैले कसैले गरिदिए हुन्छ भन्न खोज्या हो भने होइन भने यो झगडाको विषय हुनुपर्ने विषय हो यो भने अब भइरहेछ। यस कारणले गर्दाखेरि फेरि पनि अन्ततोगत्वा हामी फर्केर जाँदा अथवा अन्ततोगत्वा भन्नुपर्दा नेपाली जनताकै क्रियाशीलता, चासो, जागरुकता भएन भने यो राज्य व्यवस्था त खै अब के गर्छन्, यो मुलुकै रहने कि नरहने भन्ने कुरा आइसक्यो। यस कारणले गर्दाखेरि यो प्रणालीको अन्त्य गरौँ र थिति र विधि बन्दोबस्त अदालतले आदेश गरेको छ, हाइकोर्टले, त्यो बाटोसाटो बनाउनलाई अवरोध नगर्नु। अब अदालतको आदेश कसले मान्दैन? तपाईँ नै नगरपालिका, तपाईँ प्रमुख, तपाईँ वडा अध्यक्ष, तपाईँहरू दुइटै सहितको नगरपालिका हो। म प्रमुख चाहिँ त्यो बमोजिम काम गर्ने, वडा अध्यक्ष चाहिँ नगर्ने। अब कानुन कसलाई लाग्ने? अब यत्रो अदालतको आदेशको अवज्ञा हुँदा कहाँ छ त अदालत?
होइन, आदेश पालना कसले गर्ने या आदेश पालन के गर्ने कि नगर्ने भन्ने कुरामा यो आदेशकै सन्दर्भमा या उपल्लो निकायलाई मान्ने कि नमान्ने भन्ने सवालमा अहिले अर्को पनि विवाद छ, जस्तो कुलमान र केपी ओलीको ठाडो द्वन्द्व छ अहिले, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब
यहाँ पनि त नेतृत्व प्रधानमन्त्रीलाई कुलमान नस्वीकार्ने, कुलमानलाई प्रधानमन्त्री हटाउन चाहने, अब यो यस्तो खालको स्थिति छ।
त कुलमानजीले गएको मन्त्री परिषदले गरेको निर्णय समेतको आधारमा जे कुरा भन्नुभएको छ कि त्यो कुरा मन्त्री परिषदको निर्णय होइन भन्नु पर्यो। त्यो मन्त्री परिषदको निर्णय हो भने त्यस अनुसार काम गर्न दिनु पर्यो। तपाईँ मन्त्री परिषदमा हुनुहुन्छ, तपाईँ आफ्नो निर्णय उल्टाउन सक्नुहुन्छ मन्त्री परिषदको निर्णय। तपाईँले नियुक्ति गरेका मानिसहरू हुन्, तपाईँको निर्णयको कारण विद्युत प्राधिकरणले जे मागे अथवा जे विद्युतको महसुल आदि इत्यादि छ होला, तिर्नुपर्छ होला, पर्दैन होला, हेर्ने विचार गर्ने काम कार्यवाही हो कि होइन? अब त्यो त्यो थुरुक्क विद्युत प्राधिकरणको निर्णय फिर्ताले होइन भनेदेखि ठिक हुँदैन भन्यो भने यसरी नै त्यो अराजक हिसाबले चलाउनुहुन्छ, चलाउनुहोस्। उही अब त्यो सडक विभाग लेखेर
सबै बाटो
ए बाबा गर्दा गर्दा गर्दै गर्दा गर्दै त त्यो गएको 27 गते मलाई लाग्छ मङ्सिरको 27 गते हो क्यार कि माघको 27 गते राप्रपाले गरेको आन्दोलनमा को को मान्छे सान्छे मऱ्यो भनेर अनि इमर्जेन्सी कि अथवा कुनै निषेध आदेश भनेर त्यो सिंहदरबारको बाटो सर्वोच्च अदालत आउनलाई पनि डोरी लगाएर टाँगेको थियो नि, कम्पाउन्ड बाहिर डोरी थियो नि।
कभर गरेको छ सडक विभाग, कम्पाउन्ड बाहिर डोरी थियो, आलोचना भएपछि हटाए, यो सबै त्यही हो अहिले।
अब यो ठ्याक्कै त्यही हो, यो सबै त्यही हो, सबै पनि त्यही हो। अहिले गिरिबन्धु टी स्टेट लगायत भुटानी शरणार्थी लगायतको राज्य सत्ताको जे कुरा हो यही कुरा हुन्छ।
फेरि सर हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अब एकपछि अर्को सरकार बन्छ, विश्वासको मत हुन्छ, विश्वासको मत फिर्ता लिइन्छ, फेरि अर्को सरकार बन्छ, पल्टुरामहरू ओर र पर गर्छन्, दिनरात प्रदेशदेखि कूटनीतिक निकायसम्म आगो सल्किन्छ। यस्तो बडा विचित्रको भेलबाडी राजनीतिमा चलाइएको छ। मान्छे भेलबाडी, साँच्चै भेलबाडी, प्राकृतिक भेलबाडीले पीडित छन्, तर यहाँ यस्तो खालको मनोरञ्जन चलेको छ। अब यसको निकास के हो?
मैले त सधैँ भन्ने गरेको छु, प्रणाली, पात्र, चरित्र। प्राकृतिक प्रकोप, प्राकृतिक प्रकोपको कुरा चाहिँ अब म प्रधानमन्त्री हुँदा चाहिँ बाढी आउँदैन, तपाईँ प्रधानमन्त्री हुँदा चाहिँ बाढी आउँथ्यो।
प्रणाली, पात्र, चरित्र। होइन, त्यस बेला के गर्ने भन्ने कुरासँग जोडेको मैले।
होइन एकैछिन। अनि त्यसैले मैले चाहिँ बाढीमा बर्सातमा गाडी चलाएँ भने त्यो चिप्लिएर खोलामा खस्दैन, तैँले चाहिँ चलाइस् भने खस्छ, यो प्रश्न होइन। तर यो प्रश्न चाहिँ व्यवस्थापनको हो नि। नीति रीति अथवा तपाईँको जनताप्रतिको उत्तरदायित्व, जवाबदेहिता। नारायणगढ मुङलिन सडक खण्ड, यी हाम्रो रिङ रोड चक्रपथ हेर्नुहोस् त, त्यो बनाउनलाई दिएको अथवा मेलम्ची खानेपानी योजना, अब मेरो नातिको पालीमा पनि त्यो पानी आउने हो कि होइन? यसै कारणले यो मैले प्रणाली किन भने तपाईँले नीति के बनाउनु भयो, नीति अनुसारको पात्र, पात्र अनुसारको चरित्र हुन्छ। यो सबै गतिविधि, यी सारा अब त्यो एनसेलवाला ठेक्का सेक्का जे जे कुरा गरेका थियौँ, अहिले गएको वर्ष मात्रै 150 जना एकैछिन होइन 1520 जना गएको वर्षमा मात्रै अख्तियारले 1520 जना मान्छेहरू विरुद्ध भ्रष्टाचारको मुद्दा चलाएछ। यो सम्पूर्ण त्यही भ्रष्टाचारको नतिजा होइन भने यो सम्पूर्ण राज्य व्यवस्थाको यो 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 रहने कि डुब्ने भन्ने कुरा भ्रष्टाचारको कुरा होइन। यसै कारणले गर्दाखेरि अहिले चाहे त्यो कुलमानवाला कुरा होस्, अनि त्यहाँबाट चाहे त्यो गिरिबन्धु टी स्टेटवाला कुरा होस्, नीतिगत भ्रष्टाचार गर्ने र व्यवहारगत भ्रष्टाचार गर्ने। नीतिगत भ्रष्टाचार भन्ने र अदालत जहिले पनि राजनीतिक मान्छेलाई छुट दिने। अनि अहिले अब यही केपी ओलीजी र कुलमानजीको विवादमा पनि केपी ओलीजी त नीतिगत मात्रै हो, तलमाथि केही पर्यो भने कुलमानजीलाई त भ्रष्टाचारको मुद्दा लाग्ने, त्यही नै होला। यो ल्याएको कसले? यही व्यवस्थाले फेरि। यसकारण जनता यो प्रणाली परिवर्तन गर्दैनन्, यी भ्रष्ट पात्र चरित्रलाई परिवर्तन गर्दैनन्। मान्छे मारेर दशौं वर्ष जेलमा बसेकाहरू म राजनीतिक सिद्धान्तको लागि जेलमा बसेको हुँ भनेर जब फलाकिरहन्छन् र त्यस्तालाई पत्याइरहन्छन्। हेर्नुहोस् न यी भ्यू टावरहरू, भ्यू टावरमा जानका लागि पानी जहाज चढेर जानुपर्छ। अब तिनै भ्यू टावर बनाउने कुरा होलान्। यसकारणले यो प्रणालीको परिवर्तन बिना यो पात्र र चरित्रको बारेमा कुरा गर्नु केही अर्थ छैन।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।